ल, आज एउटा एकदमै सामान्य तर कहिलेकाहीँ टाउको दुखाइदिने वित्तीय पहेलीलाई सुल्झाउँ है त। यो हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। यस्तो धेरैलाई हुन्छ। हामीले राखेको हिसाबले एउटा कुरा देखाइरहेको हुन्छ, तर ब्याङ्कले पठाएको स्टेटमेन्टमा त अर्कै रकम देखिन्छ। आखिर यो पैसाको हिसाब किन यस्तो फरक पर्छ त?
हेर्नुहोस् त स्क्रिनमा हाम्रो हिसाब किताब, जसलाई क्यासबुक भनिन्छ, त्यसमा ब्यालेन्स देखिन्छ रु 1200, तर ब्याङ्कको रेकर्ड अर्थात् पासबुकमा चाहिँ रु 950 मात्रै। अब यही हो हाम्रो आजको रहस्य, जसलाई हामी सुल्झाउन गइरहेका छौँ।
ल, अब एकछिनको लागि जासुस बनौँ र यो नमिल्ने पैसाको रहस्यको पर्दाफास गरौँ। हामी पत्ता लगाउनेछौँ कि एउटै पैसाको हिसाबमा दुई फरक फरक कथाहरू किन देखिन्छन्।
हाम्रो यो अनुसन्धानको मुख्य प्रमाण भनेको दुईवटा कागजातहरू हुन्। पहिलो क्यासबुक र दोस्रो पासबुक। यी दुईलाई नबुझी रहस्य सुल्झिँदैन।
अब क्यासबुक भनेको के हो? यो भनेको कुनै पनि कम्पनी वा व्यक्तिले आफ्नो ब्याङ्क खातामा भएको हरेक लेनदेनको आफैले राखेको रेकर्ड हो। अनि पासबुक, जसलाई हामी ब्याङ्क स्टेटमेन्ट पनि भन्छौँ, त्यो चाहिँ त्यही खाताको लागि ब्याङ्कले राखेको आधिकारिक रेकर्ड भयो।
हो, यहाँनिर नै सबैभन्दा ठूलो प्रश्न उठ्छ। यदि दुवैले एउटै खाताको कारोबार रेकर्ड गर्छन् भने तिनीहरूको अन्तिम ब्यालेन्स किन फरक हुन्छ त? आउनुहोस्, यसको कारण के के हुन सक्छ त्यो खोजौँ। ल, अब हाम्रो अनुसन्धान अलिक गहिरो चरणमा प्रवेश गर्दैछ। अब हामी यो हिसाब नमिल्नुको पछाडि रहेका सामान्य संदिग्धहरूको एक एक गरेर जाँच गर्नेछौँ।
हाम्रो अनुसन्धानको सूचीमा पहिलो र सबैभन्दा सामान्य संदिग्ध हो समयको भिन्नता, अर्थात् टाइमिङ डिफरेन्स। धेरैजसो अवस्थामा दुई रेकर्ड बीचको फरकको मुख्य जड यही समयको अन्तराल नै हुने गर्छ।
यसलाई एउटा सानो उदाहरणबाट बुझाउन। मानौँ कसैलाई चेक दियो। दिने बित्तिकै हामी आफ्नो क्यासबुकमा ल यति पैसा घट्यो भनेर लेखिहाल्छौँ। तर त्यो चेक लिएको मान्छेले ब्याङ्कमा गएर जम्मा नगरेसम्म ब्याङ्कको रेकर्डमा त पैसा घटेको देखिँदैन नि, होइन र? हो, यही समयको ग्यापले गर्दा अस्थायी रूपमा ब्यालेन्स फरक देखिन्छ।
अब हाम्रो दोस्रो संदिग्धलाई हेरौँ। यो चाहिँ कस्तो हो भने यस्ता कारोबारहरू जुन ब्याङ्कले सिधै गरिदिन्छ, तर त्यसको जानकारी हामीसम्म आइपुग्न केही समय लाग्छ।
जस्तै ब्याङ्कले कहिलेकाहीँ हाम्रो खाताबाट सेवा शुल्क काट्छ, कहिले ब्याज जम्मा गरिदिन्छ वा हाम्रो लागि कसैले पठाएको पैसा सिधै खातामा राखिदिन्छ। यस्ता कुराहरू हामीले ब्याङ्क स्टेटमेन्ट नहेरेसम्म थाहा नै पाउँदैनौँ। त्यसैले हाम्रो रेकर्ड र ब्याङ्कको रेकर्डमा फरक देखिनु स्वाभाविक नै हो।
र अब हाम्रो तेस्रो संदिग्ध, जुन हामीले कहिल्यै नजरअन्दाज गर्नु हुँदैन, त्यो हो सामान्य मानवीय त्रुटि। कहिलेकाहीँ हिसाब राख्दा हामीबाटै वा कहिलेकाहीँ ब्याङ्कका कर्मचारीबाट पनि अङ्क लेख्दा सानोतिनो गल्ती हुन सक्छ, जसले ब्यालेन्समा ठूलो असर पार्न सक्छ।
यति धेरै सम्भावित कारणहरू हुँदा वास्तविक सत्य कसरी पत्ता लगाउने त? हो, यसको लागि हामीसँग एउटा शक्तिशाली उपकरण छ, जसलाई भनिन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब सरल भाषामा भन्नुपर्दा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको एउटा यस्तो रिपोर्ट हो जसले हाम्रो क्यासबुक र ब्याङ्कको पासबुकको ब्यालेन्स किन फरक छ भनेर कारणसहित देखाउँछ र ती दुईलाई मिलाउने काम गर्छ।
यसलाई एउटा पुलको रूपमा सोच्दा पनि हुन्छ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले हाम्रो रेकर्ड र ब्याङ्कको रेकर्ड बीचको खाडललाई पुर्ने काम गर्छ र हामीलाई पैसाको वास्तविक स्थिति के हो भनेर स्पष्ट देखाउँछ।
यो केवल हिसाब मिलाउन मात्र होइन है, यसले हामीबाट वा ब्याङ्कबाट भएका साना साना गल्तीहरू पत्ता लगाउन मद्दत गर्छ, सम्भावित धोकाधडीबाट बचाउँछ, हाम्रो साथमा वास्तवमा कति नगद छ भन्ने सही जानकारी दिन्छ र समग्र वित्तीय रेकर्डलाई सधैँ सही र अप टु डेट राख्छ।
ल, अब हेरौँ यो शक्तिशाली उपकरणले हाम्रो वित्तीय पहेलीलाई कसरी समाधान गर्छ। यो जासुसी कथाको अन्तिम र सबैभन्दा रोमाञ्चक अध्याय यही हो।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने हामीले क्यासबुक सही र पासबुक गलत वा पासबुक सही र क्यासबुक गलत भन्न खोजेको होइन। बरु दुवैमा छुटेका कुराहरू थपेर वा भएका गल्तीहरू सच्याएर एउटै साझा निष्कर्षमा पुग्ने हो।
प्रक्रिया एकदमै सरल छ। कुनै एक ब्यालेन्सबाट सुरु गर्ने, मानौँ ब्याङ्क स्टेटमेन्टबाटै सुरु गरौँ। त्यसपछि हामीले दिएका तर ब्याङ्कबाट पैसा ननिकालिएका चेकहरूको हिसाब मिलाउने। त्यसैगरी ब्याङ्कले काटेको शुल्क जस्ता कुराहरू हाम्रो क्यासबुकमा रेकर्ड गर्ने। यसो गर्दै जाँदा अन्ततः दुवै ब्यालेन्स ट्याक्कै बराबर हुन्छन्।
र यो हो हाम्रो रहस्यको समाधान। सुरुमा नमिल्ने देखिएका दुई ब्यालेन्सहरू रिकन्सिलिएसन पछि पूर्ण रूपमा बराबर हुन्छन्। यसले के देखाउँछ भने कुनै पैसा हराएको थिएन, केवल समय र सूचनाको अन्तर मात्रै थियो।
त्यसैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने रिकन्सिलिएसन भनेको कसको गल्ती भयो भनेर खोज्ने प्रक्रिया मात्रै होइन। यो त आफ्नो नगद प्रवाहमा वास्तविक नियन्त्रण पाउनु हो। यो एउटा पूर्ण, सफा र स्पष्ट वित्तीय तस्बिर सिर्जना गर्ने प्रक्रिया हो।
हो, यो भनाइले सबै कुरालाई राम्ररी समेट्छ। हाम्रो काम हिसाब मिलाउनु मात्र होइन, बरु त्यो हिसाब किन फरक पर्यो भन्ने कारण बुझ्नु हो, ताकि भविष्यमा अझै राम्रो वित्तीय नियन्त्रण गर्न सकियोस्।
अब एकछिन सोचौँ त, यो सिद्धान्तलाई आफ्नो जीवनमा कसरी लागू गर्न सकिन्छ होला? चाहे त्यो सानो व्यक्तिगत बजेट होस् वा मासिक खर्चको हिसाब, त्यस्तो कुन हिसाब छ होला जसलाई मिलाउँदा थप वित्तीय स्पष्टता र नियन्त्रण मिल्न सक्छ?
नमस्कार। क्या आप स्कूल में नौकरी ढूंढ रहे हैं, लेकिन सही वैकेंसी की जानकारी आपको समय पर नहीं मिलती? और अगर आप एक स्कूल चला रहे हैं, तो क्या आपको भी योग्य और भरोसेमंद स्टाफ ढूंढने में परेशानी होती है? आज यही समस्या हजारों लोगों और स्कूलों के सामने है। दोनों को एक दूसरे की जरूरत है, लेकिन फिर भी दोनों एक दूसरे तक पहुंच नहीं पाते। यही समस्या हमने देखी और इसी से जन्म हुआ schoolcareer.in का। ये एक ऐसा ऑनलाइन प्लेटफॉर्म है जहां स्कूल अपनी वैकेंसी पोस्ट कर सकते हैं और उम्मीदवार सीधे उन नौकरियों के लिए आवेदन कर सकते हैं। यहां केवल टीचर्स ही नहीं, बल्कि स्कूल से जुड़े कई पदों के अवसर उपलब्ध हैं, जैसे office staff, computer operator, accountant, librarian और अन्य पद। हमारा लक्ष्य है स्कूलों और योग्य उम्मीदवारों को एक ही मंच पर जोड़ना। अगर आप स्कूल में अपना करियर बनाना चाहते हैं या अपने स्कूल के लिए बेहतरीन स्टाफ ढूंढना चाहते हैं, तो आज ही विजिट कीजिए www.schoolcareer.in।
क्या आप एक योग्य शिक्षक हैं जो सही मंच की तलाश में हैं, या एक स्कूल जिसे जरूरत है बेहतरीन टैलेंट की? रास्ते बहुत हैं, लेकिन सही मंजिल सिर्फ एक। प्रस्तुत है schoolcareer.in।
बंद दरवाजों को अब तुम छोड़ दो, उम्मीदों की नई राहें अब जोड़ लो। न भटकना है, ना रुकना है अब कहीं, तुम्हारी मंजिल का पता है बस यही। स्कुल को चाहिए टैलेंट और आपको चाहिए ग्रोथ। यहाँ खत्म होती है आपकी हर वो खोज। प्रिंसिपल हो या टीचर, एडमिन हो या कोच, बदलो अपनी दुनिया, बदलो अपनी सोच। हजारों मौके, लाखों उम्मीदें यहाँ जुड़ती हैं। तरक्की की राहें अब आपकी ओर मुड़ती हैं। बस एक क्लिक और करियर है सेट।
schoolcareer.in है
आपका सच्चा मददगार। schoolcareer.in, सपनों को सच बनाएंगे। schoolcareer.in, बेहतर कल सजाएंगे। स्कूलों की दुनिया, करियर का है ये द्वार। सफलता चूमेगी कदम, अब होगा बेड़ा पार। schoolcareer.in, लिखो सफलता की नई कहानी, बदलो अपनी तकदीर पुरानी। सपनों को अब पंख लगाओ,
schoolcareer.in पर अपनी राह बनाओ।